श्रोतागण, साहित्यिक अभिवादन म विजु पछाई खातीको तर्फबाट स्वीकार्नुहोस्। आज म हजुरहरूलाई नारी जीवनसँग सम्बन्धित त्यस्तो एउटा पल, त्यस्तो एउटा व्यथा, त्यस्तो एउटा भोगाईसँग परिचित गराउँदैछु कविताको माध्यमबाट, जुन भोगाई प्राय सबै नारीहरूले भोग्नुपर्छ, सबै नारीहरू त्यो पीडाबाट गुज्रिनुपर्छ अनि मात्र सृष्टिको सिर्जना हुन्छ। हजुर, छोरी माइती घरमा छोरी हुन्छ, कर्म घरमा बुहारी हुन्छ, श्रीमती हुन्छ अनि आमा हुन्छ, पछि सासू पनि हुन्छ। नारीका विभिन्न रूपहरू छन्। एउटा रूपदेखि अर्को रूपसम्म हस्तान्तरण हुँदै गर्दा, स्थानान्तरण हुँदै गर्दा वा रूपान्तरण हुँदै गर्दा नारीले कति त्याग गर्नुपर्छ, नारीको मनमा कस्ता कस्ता पीडाहरू हुन्छन् र नारीले कति किसिमको व्यथाबाट पार गरेर कस्ता कस्ता अग्नि परीक्षाहरू दिनुपर्छ भन्ने सन्दर्भमा त्यसैलाई नै विषयवस्तु बनाएर, त्यसैलाई नै बीज बनाएर रचना गरिएको कविता हो। कविताको शीर्षक छ अन्त्येष्टि। म सुरु गर्छु। मेरो कविता यसरी सुरु हुन्छ, अन्त्येष्टि। जब म बाबाको गोत्रबाट सरेर तिम्रो गोत्रमा आएँ, जब म बाबाको गोत्रबाट सरेर तिम्रो गोत्रमा आएँ, मानौ म मरिसकेकी थिएँ। त्यसपछिको जीवन त मेरो पुनर्जन्म थियो, मेरो अर्को बचाइ थियो। तिमीसँग सापट मागेर बाँचेकी थिएँ जिन्दगी, तिमीसँग उधारो लिएर हाँसेकी थिएँ जिन्दगी, तिमीसँग भिख मागेर सिएकी थिएँ जिन्दगी, तिमीसँग उधारो लिएर हाँसेकी थिएँ जिन्दगी, तिमीसँग भिख मागेर सिएकी थिएँ जिन्दगी। जब तिमी मेरो हिस्साको खुसी पनि खोसेर छुट्टै सपनाको महलमा स्थानान्तरण भयो, जब तिमी मेरो हिस्साको खुसी पनि खोसेर छुट्टै सपनाको महलमा स्थानान्तरण भयो, म त त्यति बेला नै मरिसकेकी थिएँ। अहिले त मेरो अन्त्येष्टि मात्र हो प्रिय, अहिले त मेरो अन्त्येष्टि मात्रै हो। जब म आमाले दिएको पछ्यौरी उगारेर तिमीमा समर्पित भएँ, जब म आमाले दिएको पछ्यौरी उगारेर तिमीमा समर्पित भएँ, मानौ म त मरिसकेकी थिएँ। त्यसपछिको जीवन त मेरो सम्झौता मात्र थियो, मेरो बाध्यता थियो, मेरो अर्को हिँडाइ थियो। तर पनि तिमीसँग अचेटिएर बाँचेकी थिएँ जिन्दगी, तर पनि तिमीसँग अचेटिएर बाँचेकी थिएँ जिन्दगी, तिमीसँगै रित्तिएर हाँसेकी थिएँ जिन्दगी, तिमीसँगै कुल्चिएर सजाएकी थिएँ जिन्दगी। जब तिमी मेरो हिस्साको सपना लुटेर छुट्टै साम्राज्यमा पदस्थापना भयो, जब तिमी मेरो हिस्साको सपना लुटेर छुट्टै साम्राज्यमा पदस्थापना भयो, म त त्यति बेला नै मरिसकेकी थिएँ। यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय, म त त्यति बेला नै मरिसकेकी थिएँ। यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय। जब म माइतीको दैलोमा एक मुठी चामल फ्याँकेर उल्टो पाइला तिम्रो साथमा डहर उक्लिएँ, जब म माइतीको दैलोमा एक मुठी चामल फ्याँकेर उल्टो पाइला तिम्रो साथमा डहर उक्लिएँ, मानौ म त मरिसकेकी थिएँ। त्यसपछिको यात्रा त मेरो तेस्रो यात्रा थियो, तर पनि तिमीसँग कोचिएर साँघुरो गल्लीमा काटेकी थिएँ जिन्दगी, तिमीसँग एक्लिएर हाँसेकी थिएँ जिन्दगी, तिमीसँग दयाको बुँद मागेर सिँचेकी थिएँ जिन्दगी। जब तिमी मेरो छातीमा लात हानेर पराई छातीमा शरणार्थी भयो, जब तिमी मेरो छातीमा लात हानेर पराई छातीमा शरणार्थी भयो, म त त्यति बेला नै मरिसकेकी थिएँ। यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय, म त त्यति बेला नै मरिसकेकी थिएँ। यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय। जब म मेरो नारीत्व, मेरो अस्मिता तिमीलाई अर्पेर जीवनको त्यो नयाँ मोडमा तिमीसँग साटिएँ, जब म मेरो नारीत्व, मेरो अस्मिता तिमीलाई अर्पेर जीवनको नयाँ मोडमा तिमीसँग साटिएँ, मानौ म त मरिसकेकी थिएँ। त्यसपछिको यात्रा त मेरो लुटेरासँगको सहयात्रा थियो, अस्तित्वको हत्यापछिको कालो हार मात्रै थियो, तर पनि तिमीसँगै अछुत भएर काटेकी थिएँ जिन्दगी, तिमीसँगै अपमानित भएर हाँसेकी थिएँ जिन्दगी, तिमीसँगै हर पल पराजित भएर रोइरहेकी थिएँ जिन्दगी। जब तिमी लटरम्म फलेको फल लुटेर रुखको हाँगाबिगा काटी झ्याङ्ग्रा बनायौ, जब तिमीले लटरम्म फलेको फल लुटेर रुखको हाँगाबिगा काटी झ्याक्रा बनायो, म त त्यति बेला नै मरिसकेकी थिएँ। यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय, म त त्यति बेला नै मरिसकेकी थिएँ। यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय। मैले त भनेकै थिएँ, मेरो पाउमा पाउजेब नलगाऊ, मलाई खुट्टामा साङ्ला चाहिँदैन। जब तिमी मेरा पाउमा पाउजेबको साङ्लाले जकड्यौ, जब तिमीले मेरा पाउमा पाउजेबको साङ्लाले जकड्यौ, मानौ म त त्यति बेला नै मरिसकेकी थिएँ। मैले त भनेकै थिएँ, मेरो गलामा तिलहरी नलगाऊ, मलाई घाँटीमा फाँसी लगाउनु पर्दैन। जब तिमी मेरो घाँटीमा तिलहरीको डोरीले कसिदियौ, म त त्यति बेला नै मरिसकेकी थिएँ। मैले त भनेकै थिएँ, मेरा हातमा काँचका चुराले बार नलगाऊ, मलाई हातमा हतकडी लगाउनु पर्दैन। जब तिमी मेरा हातमा चुराको लहरले बार लगाइदेऊ, मानौ म त त्यति बेला नै मरिसकेकी थिएँ। जब तिमी मेरो पुनपुरोमा सिन्दुरको सीमारेखाले लाल मोहर लगाइदेऊ, जब तिमी मेरो पुनपुरोमा सिन्दुरको सीमारेखाले लाल मोहर लगाइदेऊ, जब तिमी आफ्नो नामको फुर्कोले मेरो जीवनको, मेरो पहिचानको फुर्को अल्झाएर तान्यौ, जब तिमीले मेरो आमाको काख बाबाको छाती खोस्यौ, जब तिमीले मेरो आमाको काख र बाबाको छाती खोस्यौ, जब तिमीले मेरो आँगनको ओसिलोपन, मेरो बारीको मलिलोपन अनि मेरी चमेली, मेरी जाई, मेरी सयपत्री र मखमली मसँग जबरजस्ती छुटाइदेऊ। मेरी चमेली, मेरी जाई, मेरी सपनी, मेरो सयपत्री र मखमली मसँग जबरजस्ती छुटाइदेऊ। जब तिमी मेरो पँधेरीको सन्तुष्टि, मेरो बरपिपलको शीतलता, मेरो मितेरीको न्यानोपन, मेरो बाटोको स्वर्णिम यात्रा मदेखि जबरजस्ती हत्यायो, मानौ म त मरिसकेकी थिएँ। यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय, मानौ म त मरिसकेकी थिएँ। यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय, म त मेरो अन्त्येष्टि मात्रै हो प्रिय, यो त मेरो अन्त्येष्टि मात्रै हो प्रिय। धन्यवाद। नमस्कार।